हिमालकै जलधारा एउटैको छ नाम कति।
छुट्नु भएन। हरेक दिन बेलुका इजरायलको समय अनुसार 9 बजेदेखि 10:30 सम्म सञ्चालन भइरहेको नमस्ते नेपालको कार्यक्रममा आउनलाई यदि छुट्नु भएको छ भने हामीलाई सम्पर्क गर्न नभुल्नुहोला। हाम्रो स्काइप आइडी रहेको छ namaste.nepal79। अन्य देशमा रहनुहुने सम्पूर्ण साथीहरूले ग्लोबल समय अनुसार उपस्थित हुन नभुल्नुहोला। अन्य जानकारीको लागि हाम्रो फेसबुक नमस्ते नेपाल र नमस्ते नेपालको पेजमा लाइक गर्नुहोला। सबै जानकारी पाउन सक्नुहुनेछ। धन्यवाद। नमस्ते नेपाल अन्तर्राष्ट्रिय साझा चौतारी परिवार।
तिम्रो नाउँमा एउटा पत्र कोर्न मन लाग्यो आज, घरिघरि तिम्रो तस्बिर हेर्न मन लाग्यो आज। धेरै भयो विपनीमा नभेटेको तिमीलाई, सपनीमा भए पनि भेट्न मन लाग्यो आज। हजुर नमस्कार, नमस्कार अनि फेरि पनि नमस्कार। आजको साहित्यिक कार्यक्रम परदेशीका कलमहरूमा सहभागी सम्पूर्ण मित्रहरूमा म कार्यक्रम प्रस्तुता दीपक शर्मा बजगाईको नमस्कार अनि न्यानो अभिवादन। यो आवाज सुन्दै हुनुहुन्छ युएईको दुबईबाट।
क्षणिकमा रमाउन जान्नेले जीवनको अर्थ के बुझ्छ यहाँ? क्षणिकमा रमाउन जान्नेले जीवनको अर्थ के बुझ्छ यहाँ? वास्तविक जीवनमा लछारिँदा नराम्रो गरी झस्किन्छ त्यहाँ। वास्तविक जीवनमा लछारिँदा नराम्रो गरी झस्किन्छ त्यहाँ। सम्झिन्छ उसले त्यो बेला त्यहाँ विगतमा रमेको।
सम्झिन्छ उसले त्यो बेला त्यहाँ विगतमा रमेको, आँखामा आँसु बलिन्द्र पार्दै बुढा पाकाले भनेको, आँखामा आँसु बलिन्द्र पार्दै बुढा पाकाले भनेको। दुःख र सुख जीवनको एउटा चक्रको रूप हो, दुःख र सुख जीवनको एउटा चक्रको रूप हो। साउनको झरी नसम्झे कहिल्यै यो चैत्रको धुप हो, साउनको झरी नसम्झे कहिल्यै यो चैत्रको धुप हो। टाउकाको टोपी खोलेर पुस्छ अनुहारको पसिना, टाउकाको टोपी खोलेर पुस्छ अनुहारको पसिना, सुखले बाटो मोडेर जान्छ बाँकी दुःखका असिना, सुखले बाटो मोडेर जान्छ बाँकी दुःखका असिना। नमस्कार नमस्कार नमस्कार। साहित्यिक सलाम सँगसँगै नमस्कार सम्पूर्ण आदरणीय मित्रहरूलाई। म कोपिला निरौलाको तर्फबाट सुनसरी इटहरी हाल इजरायलबाट।
हजुर, यस नमस्ते नेपाल अन्तर्राष्ट्रिय साझा चौतारीको कार्यक्रम परदेशीका कलमहरूमा म कार्यक्रम सञ्चालक दीपक शर्मा र सञ्चालिका कोपिला निरौलाको तर्फबाट हार्दिक स्वागत अनि अभिवादन गर्दै आजको कार्यक्रमलाई हामी अगाडि बढाउन गइरहेका छौँ। र त्यसभन्दा अगाडि यस कार्यक्रममा सहभागी हुँदाखेरि हजुरहरूले तथा हामी सहभागी साथीहरूले पालना गर्नुपर्ने नियमहरूको बारेमा म केही जानकारी गराउन चाहन्छु। हुन त धेरै साथीहरू धेरै समय पहिलेदेखि नै सहभागी भइरहनु भएको छ र हाम्रो कार्यक्रमको बारेमा पक्कै पनि जानकारी पाइसक्नु भएको छ र यहाँहरूलाई सायद यो आवाज नयाँ लाग्न सक्छ जो नयाँ साथीहरू हुनुहुन्छ। र म चाहिँ केही समय पश्चात यस कार्यक्रममा सहभागी भएर आज कार्यक्रम प्रस्तुताको भूमिका निर्वाह गर्दैछु। र हुन त म धेरै पहिलेदेखि नै यस साहित्यिक कार्यक्रममा हजुरहरूलाई साथ दिँदै आएको थिएँ र केही ग्याप पश्चात फेरि पनि तपाईँहरूमा आइसकेको छु। र कार्यक्रम सुरुवात गर्नुभन्दा अगाडि यो पनि जानकारी गराउन चाहन्छु कि हामीले हाम्रो यस कार्यक्रमलाई रेडियो प्रयासबाट प्रत्यक्ष ब्रोडकास्ट मतलब प्रत्यक्ष बजाउने गरेका थियौँ, तर हाम्रो प्राविधिक गडबडी भएको कारण अहिले हजुरहरूले प्रत्यक्ष सुन्न सक्नुहुने छैन, तर हाम्रो लाइभ ब्रोडकास्ट हुने भइरहेको छ, जुन लिङ्क मैले तल दिइसकेको छु र त्यस लिङ्कबाट तपाईँहरूले सुन्न सक्नुहुनेछ भने सदाको समय चाहिँ नेपालको समय 5:15 बजेबाट हाम्रो रेकर्डिङ कार्यक्रमलाई फेरि पनि सुन्न सक्नुहुनेछ। र यो जानकारीसँगै फेरि पनि म कोपिलाजीलाई नै कार्यक्रममा अगाडि बढाउनको निमित्त अनुरोध गर्दछु।
हजुर साथीहरू नमस्कार। साथै हाम्रो यो नमस्ते नेपाल अन्तर्राष्ट्रिय साझा चौतारीको सानो शीतल छहारीमा हामी सम्पूर्ण साथी मित्रहरू उपस्थित भइसकेका छौँ। हाम्रो कार्यक्रम हरेक दिन इजरायलको 9 बजेदेखि सुरु हुँदैछ। 1.5 घण्टाको समय अब हामी रमेर यो कार्यक्रममा रमाइला रमाइला मनका तिता मिठा भावनाहरू पोख्नेछौँ। अवश्य आफूले ल्याउनु भएको कोसेलीहरू हाम्रो यो नमस्ते नेपाल अन्तर्राष्ट्रिय साझा चौतारीको प्राङ्गणमा पक्कै पनि प्रस्तुत गर्नुहुन्छ साथीहरूले। हामीहरूसँग बसेर तपाईँहरूसँग हामी बस्ने नै छौँ, हामीसँग तपाईँहरू रहनु नै हुनेछ। अबको 1.5 घण्टाको समय भने हाम्रो कार्यक्रमको तालिका सँगसँगै हामीले पनि यो कार्यक्रमलाई अगाडि बढाउनु नै पर्ने भएको छ र हाम्रो आइतबारको कार्यक्रम रहेको छ सामूहिक वक्तृत्व कला वाद विवाद रहेको छ भने सोमबार सामान्य ज्ञान तथा गाउँखाने कथाहरू रहेको छ। मंगलबार धार्मिक अनुष्ठान तथा भक्ति भजन रहेको छ। बुधबार एकल गायन साँझ रहेको छ। बिहिबार साहित्य विधा अन्तर्गत परदेशीका कलमहरू जो आज हामी उपस्थित भइसकेका छौँ। शुक्रबार रहेको छ हास्य विधा कार्यक्रम भने शनिबार रहेको छ हाम्रो लोक दोहोरी कार्यक्रम। साथीहरू, हामी यिनै कार्यक्रमहरू सँगसँगै साताभरि हामी यही समयमा यही चौतारीमा उपस्थित भइ नै रहनेछौँ र रहि नै रहनेछौँ हजुरहरूको सामु भने आजको हाम्रो कार्यक्रम फेरि अगाडि बढाउन हामीले पर्ने नै भएको छ। साथीहरू, माइक्रोफोन म्युट गरिदिनु होला प्लिज। कार्यक्रम अगाडि बढाउनु पर्ने भएको छ। यसै सन्दर्भमा कार्यक्रमलाई अगाडि बढाउनलाई म मेरो सहयोगी मित्र दीपकजीलाई अनुरोध गर्दछु। धन्यवाद दीपकजी, अघि बढ्न सक्नुहुनेछ।
हजुर, अवश्य पनि आजको कार्यक्रमको पर्खाइमा बस्ने सम्पूर्ण साथीहरूलाई फेरि पनि स्वागत गर्दै यहाँहरूलाई कार्यक्रममा स्वागत त गर्नेछौँ। पक्कै पनि हजुरहरू साहित्य प्रेमी हुनुहुन्छ, साहित्यलाई धेरै माया गर्नुहुन्छ र एक एक कोसेली यस कार्यक्रममा प्रस्तुत गर्नको लागि पक्कै पनि तयारी अवस्थामा आइसक्नु भएको छ र हामी हजुरहरूलाई हजुरको मेसेज बोर्डमा आएको नाम अनुसार क्रमैसँग यस कार्यक्रममा सहभागिता गराउने नै छौँ। र त्यसभन्दा अगाडि म छोटो जानकारी गराउन चाहन्छु कि तपाईँहरू यस कार्यक्रममा सहभागी हुँदाखेरि आफ्नो प्रोफाइलमा असली फोटो हुनुपर्नेछ र कार्यक्रममा उपस्थित हुने बित्तिकै आफ्नो माइक्रोफोनलाई म्युटमा राख्नुपर्नेछ र हजुरहरूको पालोको समयमा मात्र माइक्रोफोन अन गरेर आफ्नो प्रस्तुति राख्न सक्नुहुनेछ। र अर्को भनेको इनबक्समा, हजुर इनबक्समा तपाईँहरूले म्यासेज कुनै पनि कुराहरू लेख्दाखेरि सभ्य र शब्द शिष्ट भाषामा आफ्नो मेसेजहरू लेख्नुपर्ने हुनेछ। र यस जानकारीसँगै अन्य जानकारीहरू हामी कार्यक्रमको बीचबीचमा दिँदै जाने नै छौँ। र अब भने म तपाईँहरूलाई कार्यक्रममा नै सहभागी गराउन चाहन्छु र तपाईँहरूले लेखेर ल्याउनु भएको गीत, कविता, गजल, मुक्तकहरू जे छन् तपाईँले लेखेको होस् या कसैबाट साभार गरेर ल्याउनु भएको छ भने तपाईँ यस कार्यक्रममा प्रस्तुत गर्न सक्नुहुन्छ। र यो पनि जानकारी गराउँदछु कि यदि हजुरले अरू कसैबाट साभार गरेर ल्याउनु भएको छ भने त्यसको स्रोत पनि खुलाइदिनु हुन म अनुरोध गर्दछु। र अब भने म साथीहरूलाई नै यस कार्यक्रममा स्वागत गर्न चाहन्छु र पहिलो सहभागीको रूपमा मैले यहाँ देखिरहेको छु भीमा कार्कीजी र उहाँलाई नै कार्यक्रममा निम्त्याउन गइरहेको छु। भीमाजी नमस्कार।
नमस्कार दीपकजी।
नमस्कार भीमाजी, अनि स्वागत छ हजुरलाई कार्यक्रम परदेशीका कलमहरूमा।
धन्यवाद।
पक्कै पनि भीमाजीलाई हाम्रो कार्यक्रमको बारेमा त जानकारी होला नै र छोटो परिचयसहित आफ्नो प्रस्तुति राख्नको निमित्त म हजुरलाई समय दिन गइरहेको छु। धन्यवाद।
नमस्कार दुवै मित्र दीपकजी र कोपिलाजी र अपरेटर र नमस्ते नेपालमा हुनुभएको सम्पूर्ण साथीहरूमा र साथी लगायत रेडियो प्रास सुनेर बस्नुभएको सम्पूर्ण श्रोताहरूमा म भीमा कार्कीको तर्फबाट नमस्कार भन्दै म भीमा कार्की हाल इजरायलको नीतिपटबाट बोल्दैछु र भर्खरै एउटा सानो रचना कोरेकी छु, नराम्रो भए पनि सुनिदिनु होला। स्वदेशबाट मुङलान पस्यौँ कमाउला भनी, स्वदेशबाट मुङलान पस्यौँ कमाउला भनी, दुई चार पैसा कमाएर जमाउला भनी, दुई चार पैसा कमाएर जमाउला भनी। न त बुझ्यौ न त चिन्यौ तिमीले मेरो माया, न त बुझ्यौ न त चिन्यौ तिमीले मेरो माया, जति चोट दियौ पहिले अनि भयो बायाँ, जति चोट दियौ पहिले अनि भयो बायाँ। रितिसकेको छ परेली मेरो रुझाई, रितिसकेको छ परेली मेरो मन रुझाई रुझाई, विगत सम्झी बसेकी छु सानो चित्त बुझाई, विगत सम्झी बसेकी छु सानो चित्त बुझाई। मन दुख्दा निको पार्ने मलम भेटिएन, मन दुख्दा निको पार्ने मलम भेटिएन, तिमीले दिएका पीडा मेरा अझै मेटिएन, तिमीले दिएका पीडा मेरा अझै मेटिएन। म त यहाँ बिचलीमा परे धेरै ठुलो, म त यहाँ बिचलीमा परे धेरै ठुलो, खुसी हुँदै सधैँ मेरो काट्छौ अरे कुरो, खुसी हुँदै सधैँ मेरो काट्छौ अरे कुरो। म पागल भएको यहाँ कसले देख्छ र, म पागल भएको यहाँ कसले देख्छ र, तिमी खुसी भई हिँड्दा कसले सेक्छ र, तिमी खुसी भई हिँड्दा कसले सेक्छ र। नभन्नु है मरिसकी अब मेरी मिना, नभन्नु है मरिसकी अब मेरी मिना, बाँचेकै छु अझैसम्म म तिमी बिना, बाँचेकै छु अझैसम्म म तिमी बिना। धन्यवाद साथीहरू सबैलाई, सम्पूर्ण साथीहरूमा मलाई टाइम दिनुभएकोमा सम्पूर्ण साथीहरूमा धन्यवाद भन्दै म बिदा हुन चाहन्छु। Bye bye.
हजुर, धेरै धेरै धन्यवाद। उहाँ हुनुहुन्थ्यो भीमा कार्की, हाल इजरायलबाट। धेरै मिठो आफ्नो रचना आफ्नो प्रस्तुत गर्नुभयो। उहाँले आफ्नो कलमले लेखेर आफ्नो हातले प्रत्यक्ष मिठो भावना पोखेर जानु भइसकेको छ। यस्तै मिठा मिठा भावनाहरू लिएर फेरि पनि आगामी दिनहरूमा प्रत्येक दिन हरेक दिन हाम्रो कार्यक्रममा उपस्थित हुनु नै हुनेछ। भीमा कार्कीजीलाई धेरै धेरै धन्यवाद दिँदै कार्यक्रम अघि बढाउन गइरहेकी छु म। साथीहरू, यहाँ मैले नाम देखिरहेकी छु सविता अधिकारी, म उहाँलाई स्वागत गर्दैछु। हेलो सविताजी। हेलो सविता अधिकारीजी। हेलो साथी, मेरो आवाज सुनिरहनु भएको छ?
हजुर अवश्य पनि कोपिलाजी, हजुरको आवाज सुनिरहेको छ, तर
हजुर, सविता अधिकारीजीले धन्यवाद दीपकजी।
हजुर सविताजी अहिले लाइनमा हुनुहुन्न।
सविता अधिकारीजीले आवाज दिन सक्नु भएन र केही छैन, म अर्को मित्रलाई लिन गइरहेकी छु, सङ्गीता तिमल सिन्हा। हेलो सङ्गीताजी।
हेलो, नमस्ते।
हजुर नमस्कार र स्वागत छ यहाँलाई। नमस्ते नेपाल अन्तर्राष्ट्रिय साझा चौतारीको यो शीतल आजको बिहिबारको बसाई साहित्य विधा परदेशीका कलमहरूमा र आफूले कोरेर लिएर आउनु भएको छ या कतैबाट साभार गरेर ल्याउनु भएको छ, हजुरले आफ्नो प्रस्तुति प्रस्तुत लिएर अघि बढ्न सक्नुहुनेछ। धन्यवाद।
धन्यवाद कोपिलाजी र साथमा द्वया मित्र दीपक शर्माजी, हजुर दुवैजनालाई धेरै धेरै धन्यवाद मलाई समय दिनुभएकोमा। र नमस्कार हजुरहरू दुवैजनामा र सम्पूर्ण साथीहरूमा पनि म सङ्गीता तिमल्सिनाको नमस्कार टक्र्याउँदै म आफैले कोरेका मेरा यसलाई गजल र कविता त म त्यति खासै छुट्याउन सक्दिनँ र मैले एउटा लेख लेखेको छु, यसलाई हजुरहरूले कसरी बुझ्नुहुन्छ। धन्यवाद। म अघि बढ्न गइरहेको छु। फुल फुलाउन कति गाह्रो हुन्छ तर टिप्न साह्रै सजिलो छ। फुल फुलाउन कति गाह्रो हुन्छ तर फुल टिप्न साह्रै सजिलो छ। कति दुःख गरेर फुलाएको फुल कसैले टिपेर लगिदिन्छ। कति दुःख गरेर फुलाएको फुल कसैले टिपेर लगिदिन्छ, तर कसरी कहाँ राख्नुपर्छ भन्ने, तर कसरी कहाँ राख्नुपर्छ भन्ने के थाहा हेर्दा राम्रो भए पुग्छ। कसरी कहाँ राख्नुपर्छ भन्ने के थाहा हेर्दा राम्रो भए पुग्छ। जब समयले निदो काट्छ घाम ढल्किन्छ, जब समयले निदो काट्छ घाम ढल्किन्छ, साँझ पर्छ तब फुल ओइल्याएर झरी सक्छ, तब फुल ओइल्याएर झरी सक्छ। अनि कहाँ सजाऊ तिमीलाई मुटुभित्र राखौँ कि आँखाको परेलीमा लुकाऊ, परेलीमा छुपाऊ कि भनेर के गर्नु। ओइल्याएको फुल जहाँ राखे पनि कहिल्यै पनि फुल्दैन, ओइल्याएको फुल जहाँ राखे पनि कहिले पनि फुल्दैन। जति बाहिर हाँसे नि दुखेको मन खुलेर बोल्दैन, जति बाहिर हाँसे पनि दुखेको मन खुलेर बोल्दैन। त्यस्तै मरेको फुल पनि फक्रिएर फुल्दैन, त्यस्तै मरेको फुल पनि फक्रिएर फुल्दैन। उसले पनि कस्तो व्यवहार गरेको छ मालीले भुल्दैन, उसले पनि कस्तो व्यवहार गरेको छ मालीले भुल्दैन। चाहेर पनि चाहेको कलर खुलेर फुल्दैन, चाहेर पनि चाहेको कलर खुलेर फुल्दैन। सम्झना गर्दैमा आफ्नो हुन्छ भन्ने केही छैन, सम्झना गर्दैमा आफ्नो हुन्छ भन्ने केही छैन। आफ्नो त दुःख सुख खुसीमा हाँसोमा रमाउन जान्ने हुन्छ, दुःख सुख खुसीमा हाँसोमा रमाउन जान्ने हुन्छ। साथी त साथीको खुसीमा रमाउने हुन्छ, खुसीमा रमाइलो चाहने हुन्छ। तब त्यसलाई पो माया भनिन्छ र त्यसलाई पो साथी भनिन्छ। जब साथीसँग दुःख सुख बाँडिन्छ तब त्यसलाई पो साथी भनिन्छ। धन्यवाद साथीहरू, मलाई समय उपलब्ध गराइदिनु भएकोमा सञ्चालिकाज्यूहरूलाई पनि धेरै धन्यवाद दिन चाहन्छु र सम्पूर्ण नमस्ते नेपाल परिवारलाई पनि धन्यवाद दिँदै माइक्रोफोन म्युट गरेर सुनेर साथ दिनुहुने मित्रहरूलाई पनि धन्यवाद दिँदै म बिदा हुन्छु। Bye bye.
हजुर धेरै धन्यवाद सङ्गीताजी। उहाँ हुनुहुन्थ्यो सङ्गीता तिमल सिन्हाजी, हाल इजरायलबाट आफ्नो मिठो भावना, मिठो प्रस्तुति प्रस्तुत गर्दै हुनुहुन्थ्यो र यसरी नै आगामी कार्यक्रमहरूमा पनि हजुरले यस्तै राम्रा मिठा प्रस्तुतिहरू, आफ्ना भावनाहरू लिएर आउनुहुनेछ भन्ने आशा गर्दै फेरि पनि म अरू साथीहरूलाई स्वागत गर्न गइरहेको छु। हाम्रो समय कम्ती छ, धेरै साथीहरूको नाम यहाँ आइरहेको छ र त्यसमध्येबाट पनि एकजना अर्को सहभागी साथीलाई म कार्यक्रममा स्वागत गर्न गइरहेको छु। उहाँ हुनुहुन्छ निशान उप्रेतीजी र त्यसपछि गङ्गा अर्यालजी, मित्रलालजी पनि तयारी अवस्थामा बस्नुहोला भन्दै यस बखत भने म निशानजीलाई कार्यक्रममा स्वागत गर्न गइरहेको छु। निशानजी नमस्कार। हेलो, निशान उप्रेतीजी हुनुहुन्छ, उहाँलाई म कार्यक्रममा स्वागत गर्न गइरहेको छु। हेलो निशानजी। हजुर, उहाँले आवाज दिन सक्नु भएन, सायद केही प्रब्लम होला र यदि हजुरको मिल्छ भने केही समय पछाडि फेरि पनि हजुरले म्यासेज गर्न सक्नुहुन्छ। र म अब अर्को सहभागी साथीलाई कार्यक्रममा स्वागत गर्न गइरहेको छु। गङ्गा अर्यालजीको नाम पाएको छु मैले। गङ्गाजी नमस्कार। हेलो गङ्गाजी।
हजुर नमस्कार।
नमस्कार गङ्गाजी, अनि स्वागत छ हजुरलाई कार्यक्रम परदेशीका कलमहरूमा।
हजुर यहाँलाई पनि धन्यवाद। नमस्ते नेपाल अन्तर्राष्ट्रिय साझा चौतारीमा उपस्थित हुनुहुने मेरा प्यारा आदरणीय मित्रहरूमा नमस्कार। र दीपकजी र कोपिलाजीलाई नि मेरो धेरै धेरै धन्यवाद, यहाँले मलाई दुई शब्द बोल्न दिनुभएकोमा। मेरो घर काठमाडौँ नेपाल, हाल म इजरायलको जेरुसलेममा छु। मैले एउटा सानो कविता या गजल भनौँ, त्यसको शीर्षक छ जिन्दगी। हेलो।
हजुर गङ्गाजी, हामी सुनिरहेका छौँ र आफ्नो जिन्दगी शीर्षकको कवितालाई अगाडि बढाउन सक्नुहुन्छ प्लिज।
हजुर यहाँलाई धन्यवाद। ल, फुल जस्तै एक दिन झर्ने छोटो जिन्दगी, फुल जस्तै झर्ने एक दिन छोटो जिन्दगी, बाँच्दा बाँच्दै नरित्तिने माया जिन्दगी, बाँच्दा बाँच्दै नरित्तिने माया जिन्दगी, गर्मी याममा छाया दिने छाया जिन्दगी, गर्मी याममा छाया दिने छाया जिन्दगी, गन्थन मन्थन बोकी हिँड्ने झोला जिन्दगी, गन्थन मन्थन बोकी हिँड्ने झोला जिन्दगी, कहिले सुख कहिले दुःख घाउ जिन्दगी, कहिले सुख कहिले दुःख घाउ जिन्दगी, वर्षौं वर्ष मनाइरहने दिवस जिन्दगी, वर्षौं वर्ष मनाइरहने दिवस जिन्दगी, मोही मागी ढुङ्ग्रो लुकाउने विवश जिन्दगी, मोही मागी ढुङ्ग्रो लुकाउने जब रित्तेपछि जब रित्तो भए एक्लो पारिदिने जिन्दगी, सुके जिन्दगी, उनको यादमा चल्दा चल्दै सुके जिन्दगी, सम्झनामा चियाइराख्ने फोटो जिन्दगी, सम्झनामा चियाइराख्ने फोटो जिन्दगी, परिवारको याद यादमा बित्ने जिन्दगी। हस्त धन्यवाद यहाँहरूलाई।
हजुर, धेरै धेरै धन्यवाद गङ्गा अर्यालजी। उहाँ हुनुहुन्थ्यो इजरायलको जेरुसलेमबाट अहिले आफ्नो आवाज दिइराख्नु भएको थियो नमस्ते नेपाल अन्तर्राष्ट्रिय साझा चौतारीको यो बिहिबारको बसाई साहित्य विधामा। साथीहरू, यस्तै मनका भावनाहरू आफूले कोरेर आफ्ना भावनाहरूलाई कागजको पानामा उतारेर हाम्रो नमस्ते नेपाल अन्तर्राष्ट्रिय साझा चौतारीको प्राङ्गणमा अवश्य पनि बिसाउन ल्याउनुहुन्छ है। आउनुहोला, यसरी नै हाम्रो कार्यक्रममा सधैँभरि सहभागिता जनाइदिनु होला है भन्ने आशा पनि गर्दछौँ र हरूलाई हामी स्वागत पनि अवश्य गर्ने नै छौँ। आफ्नो कोसेलीहरू लिएर आउनुहोला भन्दै हजुरलाई म धेरै धेरै धन्यवाद। सम्पूर्ण नमस्ते नेपाल अन्तर्राष्ट्रिय साझा चौतारी परिवारबाट नै गङ्गा अर्यालजीलाई धन्यवाद दिँदै कार्यक्रमलाई फेरि पनि अगाडि बढाउन गइरहेकी छु। यहाँ नाम देखिरहेकी छु, उहाँ हुनुहुन्छ मित्रलालजी। म उहाँलाई स्वागत गर्दैछु अब यो कार्यक्रममा। हेलो मित्रलालजी।
हजुर नमस्ते।
हजुर नमस्कार र स्वागत छ हजुरलाई नमस्ते नेपाल अन्तर्राष्ट्रिय चौतारीको यो आजको बिहिबारको बसाइमा। र हजुर कहाँबाट को बोल्दै हुनुहुन्छ, आफ्नो छोटो परिचय दिन सक्नुहुन्छ प्लिज?
धन्यवाद कार्यक्रम सञ्चालिका कोपिला निरौला एवं सञ्चालक दीपकज्यू। म मित्रलाल परियार, घर चितवन र अहिले साउदी अरेबियादेखिबाट रेडियो प्रयासद्वारा प्रसारित हुने नमस्ते नेपालको कार्यक्रम साहित्य विधामा उपस्थित भइरहेको छु।
हजुरलाई धेरै धेरै स्वागत छ र अबको कार्यक्रम, यो कार्यक्रममा हजुरलाई यो समय म छोड्दैछु। आफ्नो कार्यक्रम, यो कार्यक्रममा आफ्नो प्रतिभा लिएर अघि बढ्न सक्नुहुनेछ प्लिज मित्र।
धन्यवाद पुनः एकपटक कार्यक्रम सञ्चालकज्यूहरू एवं यस कार्यक्रममा उपस्थित भएर आफ्ना मनका भावनाहरू सुनाउनुहुने सम्पूर्ण सहयात्री मित्रहरू एवं यस रेडियो प्रयासद्वारा नमस्ते नेपालको कार्यक्रम सुनेर बस्नुहुने सम्पूर्ण श्रोतावृन्दहरूमा म मित्रलाल परियारको तर्फबाट पुनः एकपटक नमस्कार टक्राउँदछु। मैले विगतको हप्तामा योभन्दा अघिल्लो हप्तामा एउटा विदेशमा बसेको बोयफ्रेन्ड भनौँ प्रेमी र नेपालमा अथवा अर्को देशमा बसेको प्रेमीका बीचको कहानीलाई संवादात्मक गजल बनाएर लेखेको थिएँ। उहाँलाई मलाई सहयोग गर्नुभएको थियो इन्दिराज्यूले। र आज त मैले त्यही नामको एउटा गजल लेखेको थिएँ र मैले इन्दिराज्यूलाई सिर्फ मैले यस्तो गजल लेखेको छु, यदि हजुरले सक्नुहुन्छ भने मलाई साथ दिनुहोला मात्रै भनेको थिएँ र मलाई आशा छ उहाँले आफ्नै शब्दमा लेखेर राख्नुभएको छ होला। हामी कुनै तयारीमा थिएनौँ र मैले उहाँलाई लेख्नुहोला मात्रै भनेको थिएँ। उहाँले आफ्नो शब्दहरू लिएर आउनुभएको छ भन्ने म ढुक्क छु र यदि हुनुहुन्छ भने म उहाँलाई साथ दिनको लागि आमन्त्रण गर्दछु। इन्दिराज्यू, हजुर साथ दिन सक्नुहुन्छ मलाई?
हजुर नमस्कार, अनि हजुरलाई म साथ दिनलाई म तयारी छु। सञ्चालक द्वय कोपिला निरौलाजी र दीपकजीलाई पनि धेरै धेरै धन्यवाद दिन चाहन्छु र मित्रलालजीलाई म साथ दिनको लागि म तयारी छु। उहाँले भन्नुभएको थियो र मैले पनि आफ्नै हातले लेखेर तयारी गरेको छु। सायद उहाँको क्वेसनलाई मैले एन्सर दिन सक्छु सक्दिनँ यो त श्रोताहरूले हजुरहरूले नै छुट्याउन सक्नुहुन्छ। सायद मैले आफ्नै हातले लेखेको छु। नमस्ते नेपाल अन्तर्राष्ट्रिय साझा चौतारीमा उपस्थित हुनुभएका आदरणीय मेरा मित्रहरूमा आजको साहित्यिक विधामा साहित्यिक मेरो सलाम र रेडियो प्राय सुनिरहनु हुने आदरणीय मेरा दाजुभाइ तथा दिदीबहिनी र मेरा मित्रहरूमा पनि मेरो साहित्यिक सलाम भन्दै म पनि मित्रलालजीलाई धेरै धेरै धन्यवाद दिन चाहन्छु, किनकि यहाँले मलाई काबुलियत सम्झिनु भएकोमा र हजुर अगाडि प्रस्तुत गर्न सक्नुहुनेछ र यसको एन्सर म दिनलाई तयार छु। धन्यवाद।
धन्यवाद पुनः एकपटक इन्दिराज्यूलाई। र मैले अब आफ्नो गजल सुरु गर्न गएको छु र इन्दिराज्यू साथसाथमा जवाब दिनुहुनेछ भन्ने आशा छु। जस्तो म सुरु गर्दछु। सम्झी बस्ने परदेशमा तिम्रै बोली मेरी निशा, सम्झी बस्ने परदेश तिम्रै बोली मेरी निशा, आखिर आज चढी छौ नि तिमीले जोली मेरी निशा, आखिर आज चढी छौ नि तिमीले जोली मेरी निशा।
नपर्खेकी होइन मैले पर्खे पनि मेरो निशान, नपर्खेकी होइन मैले पर्खे पनि मेरो निशान, लाचार हुँदै हिँडे म त बेहुली बनी मेरो निशान, लाचार हुँदै हिँडे म त बेहुली बनी मेरो निशान।
मैले रत बाचा तोडी गयौ, के नै गल्ती गरे मैले रत बाचा तोडी गयौ, थाहै नदी यो मुटुमा हान्यौ गोली मेरी निशा, आखिर आज चढी छौ नि तिमीले जोली मेरी निशा।
न त तिम्रो गल्ती थियो न त गल्ती मेरो भयो, न त तिम्रो गल्ती थियो न त गल्ती मेरो भयो, मनलाई बुझाउ हाम्रो भाग्य दोषी पनि मेरो निशान, मनलाई बुझाउ हाम्रो भाग्य दोषी भनी मेरो निशान, लाचार हुँदै हिँडे म त बेहुली बनी मेरो निशान, लाचार हुँदै हिँडे म त बेहुली बनी मेरो निशान।
सधैँभरि माया दिन्छु मायाको म सागर भन्थ्यौ, सधैँभरि माया दिन्छु माया सागर भन्थ्यौ, तर बर्खे यमको मात्रै रहेछौ खोली मेरी निशा, आखिर आज चढी छौ नि तिमीले चोली मेरी निशा, आखिर आज चढी छौ नि तिमीले चोली मेरी निशा।
भनेकै हो सबैसँग तिमीलाई पर्खी बस्छु भने, भनेकै हो सबैसँग तिमीलाई पर्खी बस्छु भने, हाम्रो बीचमा तगारो त्यही समाज छ नि मेरो निशान, हाम्रो बीचमा तगारो त्यही समाज छ नि मेरो निशान, लाचार हुँदै हिँडे म त बेहुली बनी मेरो निशान, लाचार हुँदै हिँडे म त बेहुली बनी मेरो निशान।
सिधै भन्या भए हुन्थ्यो सम्पत्ति नै चाहिए भए, सिधै भन्या भए हुन्थ्यो सम्पत्ति नै चाहिए भए, साडी नसके नै किन्थे बुट्टे चोली मेरी निशा, आखिर आज चढी छौ नि तिमीले जोली मेरी निशा, आखिर आज चढी छौ नि तिमीले जोली मेरी निशा।
कहिले माग्या थिए र मैले तिमीसँग धन सम्पत्ति, कहिले माग्या थिए र मैले तिमीसँग धन सम्पत्ति, वर्षौं बिताए तिमी आउने दिन गनी मेरो निशान, वर्षौं बिताए तिमी आउने दिन गनी मेरो निशान, लाचार हुँदै हिँडे म त बेहुली बनी मेरो निशान, लाचार हुँदै हिँडे म त बेहुली बनी मेरो निशान।
के बाँच्नु र तिमी बिना जिन्दगी नै उराट लाग्दो, के बाँच्नु र तिमी बिना जिन्दगी नै उराट लाग्दो, पिउँ कि बरु पानीसँगै विष घोली मेरी निशा, आखिर आज चढी छौ नि तिमीले जोली मेरी निशा, आखिर आज चढी छौ नि तिमीले जोली मेरी निशा।
सिउँदो रातै रङ्गाएर मङ्गलसूत्र लगाए पनि, सिउँदो रातो रङ्गाएर मङ्गलसूत्र लगाए पनि, तिमलाई एक्लो पार्दा खुसी छैन मनी मेरो निशान, तिमलाई एक्लो पार्दा खुसी छैन मनी मेरो निशान, लाचार हुँदै हिँडे म त बेहुली बनी मेरो निशान, लाचार हुँदै हिँडे म त बेहुली बनी मेरो निशान।
नजानु थियो गयो प्रिया अब त्यही खुसी हुनु, नजानी थियो गयो प्रिया अब त्यही खुसी हुनु, मैले दिएका चिठी पत्र च्यात्नु भोलि मेरी निशा, आखिर आज चढी छौ नि तिमीले जोली मेरी निशा, आखिर आज चढी छौ नि तिमीले जोली मेरी निशा।